Welcome to Blue Lake. लास्टै राम्रो रहेछ त। ल
Is the love.
दामी रहेछ र त यो सिन कहाँ देखे देखे जस्तो लाग्यो यार फेरि। दामी। हेलो गाइस, सबैजनालाई नमस्ते जोरले भन्दै आजको भ्लग पनि फेरि सुरु गरिसकेँ। तर आजको भ्लग चाहिँ हाम्रो मनाङ जिल्लाबाट सुरु हुन्छ। आज चाहिँ हामी ब्लू लेकसम्मको यात्रा तय गरेर हिँडेको छौँ। Let's see travel गर्ने क्रममा के के हुन्छ, कस्तो कस्तो हुन्छ सबै देखाउने छौँ भन्दै अगाडि बढ्यौँ। हामी चाहिँ हेडिङ टु, अघि नै भनिसकेँ, फेरि पनि भन्न चाहन्छु, we are heading to Blue Lake. Blue लेकसम्मको destination चढ हामी फर्स्ट टाइम हाम्रो के अरे मनाङ आउने बित्तिकैको भ्लगमा चाहिँ हामी हाम्रो जोडीलाई देख्न सक्नुहुन्थ्यो र हामीले त्यति बेलै प्रतिबद्धता दिइसकेको थियौँ कि हामी अब आउने दिनहरूमा पनि मनाङको थुप्रै ठाउँहरू घुम्नेछौँ भनेर भनिसकेको थिएँ। त्यही कुरालाई आत्मसात राख्दै हामी आज जाँदैछौँ ब्लू लेक। हामी चाहिँ अन the वेमा चाहिँ हिमाल देखिन थालिसक्यो। अब हामी माथि पुग्दाखेरिसम्म त बाबाले हिमाल देखिसक्छ। ल यहीँबाट हिमालको भ्यू सुरु भइसक्यो। आम्मा, बेग्लै भइसक्यो त। ल अब चाहिँ हामी दानाक्यू छिर्यौँ। दानाक्यूबाट चाहिँ हामी तिमाङ हुँदै अघि बढ्छौँ। यो चाहिँ दानाक्यू गाउँ हो साथीहरू। दानाक्यूबाट पनि यति मिठो हिमाल देखिन सकिन्छ है। यो चाहिँ 0.5मा भएको भएर निकै टाढा देखिएको छ, बट नजिकैबाट चाहिँ भ्यू गर्न सकिन्छ।
जाने कि यस्तो चिसो रहेछ है, हाम्रोमा त धेरै न्यानो रहेछ यार।
न्यानो हो यार। Thanks for visiting. Welcome to Timang. Sir अब चाहिँ तिमाङ छिर्यो हामी। मनाङको चाहिँ अब लगभग
यहाँको बाटोको सर्टै बनाउनु न, म मेरो स्टोरी पनि हाल्छु ल है।
डेन्जरियस बाटो भनेर चाहिँ
ठाडो खालको बनाउनु न, तेर्सो होइन, ठाडो खालको क्या है।
चिनिन्छ
म मेरै स्टोरीमा हाल्छु।
हो। तिमाङले welcome गर्यो है हामीलाई। तिमाङ गाउँले चाहिँ welcome गरेको छ। हिमालै हिमाल, सराउन्डेड बाई माउन्टेन है तिमाङ गाउँ चाहिँ। आम्मा यार, कति नै बवाल छ त हौ। यो ठाउँ चाहिँ फेरि अरू ठाउँभन्दा अझै धेरै चिसो हुने ठाउँ हो क्या, हुस्सुहरू लागिरहन्छ त्यो भएको भएर दामी।
यहाँ
हामी चाहिँ अहिले थान्चोक गाउँ हुँदै निस्किँदैछौँ, कोतोतिर लाग्दैछौँ अब चाहिँ।
Look at the mountain.
ल ल ल ल ल ल, कोतो छिर्दाखेरिको दर्शन है यो चाहिँ, अपुइ सातै भयो। कोतो गाउँ छिर्दाखेरिको दर्शन हुन नसकेको ससुराले, अरे
ससुराली हो। मार्ला फेरि हजुरलाई।
ससुराली
ससुराली जाने हो।
यस्तो दामी क्या, आम्मा भ्यू क्या दामी।
यस्तो खुट्टै यस्तो सिधा खालको बनाउनु न, सिधा खालको बनाउनु न, सिधा
उहाँ छिरेर बसेर हान्ने क्या सरमा।
खालको बनाउनु न स्टोरी हाल्नलाई।
ल सिधा खालको बनाइदिनु पर्यो है सरको लागि। अब यो चाहिँ सरको रिक्वेस्टमा गाइज।
यो
फाइनल्ली अब चाहिँ मेन कोतो गाउँ आइपुग्यो। ल आफैमा नगर्ने त्यसरी गरेर नखोल्ने त छिरिहाल्छु नि अगाडि। ल, this is the कोतो गाउँ।
This is my ससुराली गाउँ भन न।
अहिले सुन्छ। पुलिस बिटमा ठ्याक्क रोकाउनु है, ऊ त्यहाँ पुलिस चेकअप।
कहाँनिर
फाइनली हामी चाहिँ कोतो गाउँमा आएको छौँ र कोतो गाउँबाट देखिने भ्यू पनि हामी देखाउने नै छौँ पक्कै पनि। तर यहाँ एउटा नयाँ कुरा छ, यहाँ हाम्रो कोतोको पाहुना भनौँ न गिद्ध, यहाँ कोतो गाउँको जनताहरूले चाहिँ माया गरेर राख्नु भएको छ हाम्रो गिद्धलाई।
खाना दियो भनेर होला। खानेकुरा होइन ओइ।
हात दिउँ त, अहिले हात टोकिदियो भने के गर्नु फेरि। ल फोटो खिच्नुपर्ने भयो अरे सरको।
यताबाट खिच्नु, यताबाट यताबाट खिच्नु न, यताबाट लाइट आउँछ क्या भन्नु।
ल यताबाट फोटो खिच्नुपर्ने अरे।
ओइ टोक्छ यार यसले नदिनु भन्नु।
ल अब हामी चाहिँ गुम्बा अवलोकन गर्नेछौँ। आम्मामा सर, बबाले छ क्या सर। यहाँबाट एउटा हामी टिकटकको लागि इन्स्टाको लागि रिल पनि बनाउने छौँ पक्कै पनि, होइन सर? यो चाहिँ कोतोबाट देखिने भ्यू हो। जति पनि कोतो आउनुहुन्छ हजुरहरूले, यहाँ पुलिस बिट छ, पुलिस बिटमा चाहिँ एकचोटि झरेर अनि यो भ्यू हेर्नु चाहिँ पक्कै पनि नछुटाउनु होला, किनभने यहाँ पुलिस बिटको साइडमै गुम्बा छ, त्यहाँबाट देखिने भ्यू चाहिँ एकदमै बबालै छ क्या, बबालै छ। ल अब हामी यहाँबाट नि बिदा भएर पावर ब्याङ्क लिन्छौँ, दिदीले ल्याइदिनुहुन्छ, अनि हामी फेरि मासतिर लाग्छौँ। आम्मामा ल कोतो गाउँ यहाँबाट पनि देखिन्छ मजाले सर। ल मजाले कोतो गाउँ हेर्न सकिन्छ। कोतो गाउँबाट देखिने एउटा बिचमा हिमाल पनि छ टक्क, साह्रै राम्रो छ। चामेबाट हामी चाहिँ मनाङतर्फ लाग्यो अब। ओहो
लागेको अवस्था हल्का
लागेको अवस्था, तर चाहिँ बेलुका भइसक्यो, सिन हेर्नु पाइँदैन भनेर तनाव भइसक्यो। लगभग अहिले 2 भइसक्यो, 2
भएन कि ल्याउनु। अहिले त्यहाँ पुगिहाल्यो।
तनाव भइसक्यो। On the way to Manang. यस्तो भ्यू हेर्दै हेर्दै सर यस्तो बाटोमा चाहिँ ट्राभल गर्दै अगाडि बढिँदैछ।
ए यताबाट रहेछ।
स्याउ फ्याक्ट्री
स्याउबारी हो नि त यार, फलेको बेलामा आउनुपर्छ है यहाँ एकचोटि।
ल यही हो क्या, के अरे काशी आएको अस्ति यही हो क्या हिजो
राका यही छ
भ्राका हो। ओहो भ्राका आयो अरे, भिडियो बनाइँदै रहेछ। स्टिल कुन ठाउँ हो भन्दै बसिरहेका। This is Bhraka guys.
Fucking राका।
भ्राकामा पनि आइसक्यौँ। मोस्टली टिकटकतिर सिसान बानिया दाइ आएर चाहिँ भिडियो सिडियो हाल्नुभएको ठाउँ चाहिँ यही हो। ल नजिकै रहेछ त है
अब
चामेबाट त।
ए भ्राताङ रहेछ, भ्राका होइन भ्राताङ।
भ्राताङ भ्राताङ भ्राका भनेछु, भ्राताङ चाहिँ यही हो टक्कसँगले। ए बन्द रहेछ।
स्याउ चलाउँदो रहेछ त, स्याउ रहेछ त अझै नि।
हजुर यही सिन हो भ्राताङको चाहिँ। अहिले हामी चाहिँ भ्राताङ आयौँ। भ्राताङमा आएर चाहिँ मैले घर लग्ने कोसेलीको फार्म हाउस अथवा फ्याक्ट्री सबै यहीँ छ। पुरै स्याउबारी नै स्याउबारी रहेछ यहाँ चाहिँ। अनि यो चाहिँ फार्म हाउस मनाङ भ्याली चाहिँ यो ठाउँमा बन्ने गर्छ है त, ट्याक्क पाराले। अनि यता चाहिँ यस्तो छ।
जाऊँ न सर,
आउनु न अगाडि, म भिडियो बनाउँछु। ल भ्राताङमा चाहिँ दामी छ है यो। हामी चाहिँ अब राइडमा निस्किन्छौँ है त। ल on the way to Blue Lake है गाइज, ब्लू लेक।
यो बाटो चाहिँ खतरा हो।
ल दामी छ, पहाडै फोडेर बनाएको छ यार बाटो पनि। ए परमेश्वर, स्वर्ग पुग्न नसके पनि स्वर्गद्वारी आइपुग्यो च्याट्ट पारेर।
यहाँ रहेछ नि त मेन।
This is Swargadwari.
होइन यो त टोक बाटो होला भन्नु।
ल अब हामी यहाँ टक्क फोटो खिच्छौँ अनि जान्छौँ। Short and sweet. Back साइडमा हेर्नु न, Ram Ram, what is this views guys. ल 0.5मा र यस्तो देखेको छ, 1मा त यत्तिको देखिन्छ, रियल एङ्गलमा यस्तो देखिन्छ। आम्माम बवालै छ यार। बाबा रे बाबा, यता हेर्नु न बाबा, चिसो। आम्मा यार खतरा देखेको छ त मलाई त। ल अब फोटो खिचेर हामी फेरि heading to Blue Lake, Green Lake, सबै लेक है। ड्याङ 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 ड्याङ। आम्मा र त
हेर्नु।
राम राम राम, हात त के साह्रो खाएको यार, पटक्क एकछिन हात निकालेर भ्लग बनाउन नसक्ने। Heading heading heading, we are heading really big के भन्छ। अब चाहिँ शेर्पा देखियो है हामीलाई। ब्याक साइड हेरौँ त, के हो यार, बिस्तारै सर बिस्तारै।
होइन टायर स्लिप भयो क्या।
मैले भनेको नि यो टायर चिप्लिन्छ भनेर मान्नु पत्याउनुहुन्न तपाईँ। झन्डै गयो त मम्मीले नहिँड नहिँड छोरा भन्नुहुँदैछ।
ल मै सम्झिआउनु हो यति जाऊ चिप्लिँदै।
फेरि गाह्रो मार्नुहुन्छ मम्मीले, गाह्रो छ एक्लो छोरालाई।
ए एकदम ए यता गाडी त देखाउनु त। ए गाडी चाहिँ नआउँदो रहेछ क्या।
गाडी भएर अहिले चाहिँ मैले एकदमै अविस्मरणीय दृश्य कैद गरिरहेको छु मेरो लाइफको। यो चाहिँ स्वर्गद्वारी, यहाँबाट चाहिँ एकदम मिठो तरिकाले स्वर्गद्वारी देखिएको छ।
सेल्फी नै हान्नुपर्छ हामी सँगै।
ठ्याक्क घाम पनि लागेको है, स्वर्गद्वारी देखिएको छ यहाँबाट। यो गाउँको नाम ठ्याक्कै थाहा भएन है एक्ज्याक्टली, नत्र त गाउँ पनि साह्रै राम्रो देखिएको छ हौ। अति नै सुन्दर ठाउँ, ओहो साह्रै रमाइलो। तपाईँहरू यदि मनाङतिर आउनुहुँदैछ भने यहाँबाट चाहिँ एक क्लिक हेर्न नबिर्सिनु होला र एक सर्ट चाहिँ भिडियो अथवा फोटो लिन नबिर्सिनु होला। अति नै रहर लाग्दो छ दृश्य। ल 360 क्यामेरा लिएर हान्नुपर्ने, चारैतिर हिमालै हिमाल मात्र छ है। आम्मा, ल साथीहरूलाई यो यसपालि चाहिँ हिमालै हिमालको भ्लग दामी। यता पनि हिमाल, फ्रन्टमा पनि हिमाल, एभ्रिवेयर हिमाल। लास्टै हात यता पनि हिमालै। ब्याकमा हामी चाहिँ हुम्डे आइपुग्यौँ।
गाउँमा चाहिँ अब हामी सर छिर्दै जान्छौँ। मनाङ निसाङ गाउँपालिका होइन सर?
अँ
मनाङ निसाङ गाउँपालिका अन्तर्गत धुम्बे भन्ने ठाउँमा चाहिँ आइपुगेको छौँ। अब हामी बिस्तारै
आम्मा हेर्न यहाँ कस्तो बनाएको
जान्छौँ। दामी बनाएछ, मिठो। हातले काम गर्नुपर्ने सर। हुनेबाट देखिने भ्यू चाहिँ यही हो है गाइस। आम्मा बाबा बबालै छ। आम्मा निरन्तर गन्तव्य अघि बढिरहेछ। यो साइडबाट नि हामीले भिडियो हान्नुपर्ने हुन्छ। के हो यार यो त? तेर्सो भिडियो बनाउनु पर्छ है यहाँ पर्खिने उज्जवल सर रिलको लागि। दामी यार। आम्मा के हो यार पारा यो त बबालै छ त। भयो यार राख्नु तपाईँको, मैले खिचिरहेको छु यहाँ। दामी।
मैले लगाउनु सक्छु क्या।
अब वे टु ब्लू लेक छौँ, तर यहाँ चाहिँ एकदमै बवाल भ्यू देखेको भएर हामी चाहिँ पर्खेर बस्यौँ भ्यू निकाल्नको लागि। आम्मामा बबालै छ यार यो त। ल ओहो हैट, चारैतिरबाट यार हिमालले दामी। यता चाहिँ स्याउ फार्म छ, बबाल। ल आउनु पर्यो है सबैजना, ब्लू लेक चाहिँ आउनु पर्यो।
यही हो कि उयो बनाएको
Welcome to Blue Lake. लास्टै लामो रहेछ त ब्लू लेक।
के राम्रो
ल ब्लू लेक आउँदा चाहिँ तपाईँको यहाँ चाहिँ ब्लू लेक भनेर छैन कि बोर्डमा, त्यहाँ वरिपरि चाहिँ, त्यही भएर के लेक भन्छ अरे सर यताको भाषामा? चडी लेक, चिन्डी लेक भनेर भन्छ।
चिन्दी चिन्दी।
चिन्डी लेक देखेपछि तपाईँहरू यता लेफ्ट टर्न भएर चाहिँ आउनु सक्नुहुन्छ। तलतिरबाट आउनुहुँदैछ भने, मासतिरबाट आउनुहुँदैछ भने चाहिँ राइट टर्न लिएर छिर्नु सक्नुहुन्छ है। फेरि चण्डी लेक भनेको छ, ब्लू लेक होइन भनेर झुक्किनेहरू पनि धेरै हुनुहुँदो रहेछ। त्यो भएको भएर चण्डी लेक भनेको नि ब्लू लेक हो। यता छिर्नु भयो भने चाहिँ दामी छ, अति नै दामी, अति नै बाबा। हामी यहाँ एकदम बिजी छौँ दुईजनै। अब डेस्टिनेसनमा आइपुगेपछि त आफ्नो आफ्नो तरिकाले भिडियो हान्नु पऱ्यो, फोटो हान्नु पऱ्यो, त्यो भएर व्यस्त छौँ। ओहो, मैले ज्याकेट खोलेर फोटो खिच्ने भनेको थिएँ यार, कस्तो। ल के छ त सर, दुई शब्द जाओस् अझै।
एकदम रमाइलो लाग्यो।
अब
सागर सरले चाहिँ घुम्ने भन्नुहुन्छ तर जाने कहीँ होइन।
फेरि
मैले प्लान गरेँ भने मात्रै सक्सेस हुन्छ, हजुरले गरेको कहिले पनि सक्सेस हुँदैन है।
मैले नै हो सबै कुरा प्रिपेयर गरेको, सरलाई त मैले लजाउँ भनेर हिँडाएको मात्र हो।
प्लिज। ल
अल फ्युचर प्लान चाहिँ मैले गरिसकेको थिएँ अस्ति नै। यहाँ चाहिँ हामी आउनु एक वर्ष अगाडि नै। ल दामी भयो, एउटा चाहिँ ड्रिम चाहिँ अनलक गरियो। अब जाने मन छैन यहाँबाट, तर चिसो छ एकदमै। Bye bye. ल हामी चाहिँ ब्लु लेकमा आयौँ, फोटोसोटो खिच्यौँ अनि दुईजना। ल अब हामी चाहिँ ब्याक टु फेरि होइन नासोङ नै हुन्छ। एकदमै रमाइलो भयो, दामी खिचियो। आजको दिन एकदम शुभ रह्यो। बाटोमा अब के के हुन्छ हेर्दै जाउँला। लगभग भ्लग चाहिँ इन्ड भएको हामी चाहिँ जानकारी गराउँदै अब तलतिर झर्छौँ। खासै मोबाइल बाहिर निस्किँदैन है, जे जति निस्कियो जे जति खिच्यो यति नै हो। फेरि नेक्स्ट टाइम हामी आउने बाचाको साथ। See in the next video. Bye bye bye. ओइ लाग्यो लाग्यो लाग्यो।
घाम लाग्यो। तपाईँले भलै रहेछ यार।
Bye bye Blue Lake, bye bye. फेरि चाँडै भेटौँला। आम्मा टोपी नै झन्डै झरिदिरहेको क्या, विदाउट टोपी त म फेरि चिक्ना देखिँदो रहेछ।
तल उस लगाउनु न, तल उस लगाउनु न।
हजुर दामी। अँ लगाउने अघि फोटो खिच्दा चाहिँ निकाले हो क्या, टोपी बिना त बबालै देखिँदो रहेछ त हौ, मक्लुडन देखिँदो रहेछ त।
अनि
ल हिमालय हिमालको भ्लग आज एकदमै खुसी भयो, दुवैजना चाहिँ पुगेर आइयो, रमाइलो।